कानुन अनुसार कुनै पनि सामग्री खरिदको 20% भन्दा बढी मूल्य लिएर बेच्न पाइँदैन। त्यस्तो पाइए कालोबजारी गरेको ठहरिन्छ र दोषीमाथि एक वर्षसम्म कैद, 2.5 लाख रुपैयाँ जरिवाना वा दुवै कारवाही हुन्छ। तर व्यापारीले शतप्रतिशतभन्दा बढी मूल्य लिएर उपभोक्ता ठग्ने काम भइरहँदा पनि दोषीमाथि कारवाही भएको छैन। सरकारी निकाय भने तालिम, मार्सल समिति गठन र देखावटी अनुगमनमै सीमित भएको छ।
काठमाडौँ महानगरपालिकाको अनुगमन टोली बिहिबार मनोहरा तरकारी बजार पुग्यो। टोलीले एउटा होलसेलरसँग प्याजको मूल्य सोध्यो। व्यापारीले प्रति किलो 120 रुपियाँ पर्ने जवाफ दिए। टोली बजारमा पुगेको थाहा पाएपछि अन्य व्यापारीले प्रति किलो 60 रुपियाँकै दरले बेचेर सकाए। टोलीले पसलेले कति मूल्यमा किनेर बेचेका हुन् भन्ने पत्तो लगाउनै सकेन। न त प्रति किलो 120 रुपियाँ भन्ने व्यापारीमाथि कुनै कारवाही गर्यो।
खास गरी हामीले यो खरिद बिल र बिक्री बिललाई अनिवार्य गर्नको निमित्त र पसलमा मूल्य सूची जाँच गर्नको निमित्त वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभागलाई उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम कारवाही गर्ने, दर्ता प्रक्रियामा नभएकालाई तिनीहरूका सञ्चालक समिति मार्फत अनिवार्य रूपमा दर्ता प्रक्रियामा ल्याउने र खरिद बिल र बिक्री बिल जारी नगर्नेलाई उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम कारवाही गर्नको लागि सम्बन्धित निकायमा सिफारिस गर्ने गरी हामी फर्क्यौँ।
बजारमा अहिले दैनिक उपभोग्य वस्तुदेखि लत्ता कपडामा व्यापारीको मनोमानी छ। उनीहरूले कोरोना महामारीले सामानको अभाव देखाएर जथाभावी मूल्य असुलिरहेका छन्। तर सरकारी निकायले बढी मूल्य लिने व्यापारीलाई कारवाहीको दायरामा ल्याउन सकेको छैन। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मातहतको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले भदौ महिनामा 174वटा पसल र फर्ममा अनुगमन गर्यो। 3वटा पानी उद्योग र एउटा नेटवर्किङ फर्मको मात्र कारोबार रोक्का भयो भने 13 फर्मलाई जरिवाना तिराइयो। विभागले बाँकी सबै पसल ठिकठाक देख्यो। कालोबजारी गरेको कहीँ पनि देखेन। जबकि खरिद मूल्यको 20% भन्दा बढी लिएर उपभोक्तालाई बेचे कालोबजारी गरेको ठहरिन्छ। नजिकिएको दशैंलाई लक्षित गरी व्यापारीले सामानको अभाव देखाएर मनपरी मूल्य असुलिरहँदा विभाग कर्मचारीलाई तालिम दिएर समय बिताइरहेको छ।
अहिले भर्खरै म माथि बजार अनुगमन टोलीलाई प्रशिक्षण प्रदान गरेर म यहाँ आएको छु र हामी भोलिबाट थप टोली, हाम्रो 5वटा थप टोली बजारमा जान्छ र 20 जना थप कर्मचारी बजारमा जान्छन्। त्यस्तै 6वटा महानगरपालिकालाई पनि हामीले बजार अनुगमन अधिकृतको लागि नाउँ मागेका छौँ। हामी तुरुन्तै उहाँहरूलाई बजार निरीक्षण अधिकृत तोकेर पठाउँछौँ र उहाँहरूले आफ्नो आफ्नो महानगरपालिका र स्थानीय तहमा चाहिँ बजार व्यवस्थित गर्न काम गर्नु।
उपभोक्ता हित संरक्षणका लागि विभाग, जिल्ला प्रशासन कार्यालय लगायत एक दर्जन संयन्त्र छन्। तिनलाई कानुनको अभाव छैन। आधा दर्जन कानुन छन्। जिल्ला प्रशासन कार्यालयले कालोबजारीमा संलग्न हुने विरुद्ध कारबाहीका लागि मार्सल टोली बनाएको भनेको छ। तर उपभोक्ताले बजार सरकारको नियन्त्रणमा रहेको महसुस गर्न सकेका छैनन्। सरकारी निकाय प्रचारबाजी गर्ने र प्रगति विवरण देखाउने भूमिकामै मात्र सीमित छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुमन पन्थ, काठमाडौँ।
मैले खास अब छोरासँग फ्यामिलीसँग राम्रो इन्टरेक्सन नगरेकै भनौँ न, it's been 5 months। मामु, do you have to touch COVID patients भनेर भन्थ्यो क्या मलाई। अनि त्यसपछि मैले या भनेर भने। अनि त्यसपछि कसरी हजुरले कसरी गर्सिन्छ त त्यस्तो भनेर भन्थ्यो। अनि मैले होइन, मैले प्रपर सबै लाउँछु नि, तिमीले देखेको होला हौ नि, so I won't get infected भन्थेँ।
मानवता हुनुपर्छ होइन, हामी सबै मानव हो। प्रहरी वर्दी लगाएको प्रहरी पनि मानव नै हो। त्यस्तो ड्युटीको अवस्थामा, यो सङ्क्रमणकालीन अवस्थामा एउटा सहकर्मीमाथि गरिएको दुर्व्यवहारप्रति म एकदमै दुखी छु।
मन दुख्छ यस्तो कुरा गर्दा, जसको लागि गरिरहेछ उसले नै यस्तो गर्दाखेरि मन दुख्छ है।
हजुर, त्यस्तो कुरा। हजुर।
मैले स्वयम्भूमा मङ्की फिड गर्दाखेरि चाहिँ बनाना मङ्कीहरूको फेभरेट, सो बनाना दिँदाखेरि चाहिँ मङ्की नै टाउकोमा चढ्न आएको थियो कि, सो अनि यहाँ नक गरेर मलाई देऊ न भने।
दिए मलाई चारेर।
सो त्यो कन्टेक्स्टमा उनीहरूले पनि बुझ्छ यो मान्छे मलाई नै केरा दिन आएको हो, आफू खान आएको होइन भनेर।
Are you the next comedy champion? Audition open for Comedy Champion Season 2. Comedy Champion को एप डाउनलोड गर्नुहोस् र आफ्नो कमेडी कन्टेन्ट भएको भिडियो अपलोड गर्नुहोस्। भिडियोको लम्बाइ 4 मिनट 59 सेकेन्ड मात्र बनाउनुहोला। भिडियो अपलोड गर्ने अन्तिम मिति आश्विन 14 2077, सेप्टेम्बर 30।